अनि हामी अब
स्याङ्जाको एकदमै खतरनाक पुलको नजिकै हामी पुगिसकेका छौँ। सिरुबारीतर्फको यात्रा गिरवाण माविबाट हामी जाँदैछौँ। गिरवाण माविको यात्रा यहाँबाट प्रस्थान हुन्छ।
अनि हामी अब लगभग सबै आइसकेका छौँ। हामी अब स्याङ्जाको सिरुबारी भन्ने ठाउँमा होमस्टेमा गएर हामीले चिसोको अनुभूति गर्दै हाम्रो यो गर्मी बिदालाई एउटा रिफ्रेसमेन्टमा बदलेर फेरि हाम्रो पुनर्ताजगीपना चाहिँ ल्याउने हामी जमर्को गर्दैछौँ। त्यसको लागि हामी भ्रमणको लागि।
हामी खाना खाने ठाउँमा पिपल डाँडामा आइपुगेका छौँ। यहाँ रमेश बाबु लगायत हाम्रा यो शिक्षक स्टाफहरू रहनुभएको छ। अनि केदार सरले चाहिँ अब यो भ्रमणलाई सफल बनाउँदै हुनुहुन्छ। सन्तोष सर पनि टानकुरामा साथ दिनुभएको छ। ल, यहाँहरूले चाहिँ गएर युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। ल, हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। स्याङ्जाको एकदमै खतरनाक पुलको नजिकै हामी पुगिसकेका छौँ। हाम्रा साथीहरू पनि तल गइसक्नु भएको छ। यस्तो खतरनाक पुल आएपछि देखिएको थिएन, आज देखियो। बहुत खतरनाक पुलमा चाहिँ हामी यात्रा गरिरहेका छौँ। हल्लाएपछि के हल्लिन्न होला र।
यस्तो किनारबाट ल्याउनु खोजेको कि?
निकै नै आकर्षक पुल रहेको छ। यो पुलमा चाहिँ साथीहरू, बनाउनु सर।
यो पुलको नाम के हो?
यो पुलको नाम रमेश चन्द्र पुल। यति राम्रो पुल छ। अनि यहाँलाई पुलमा हिँड्दा कस्तो लागिरहेको छ?
जुत्ता चिप्ले, चिप्ले मेरो। जुत्ता चिप्ले।
यो पुलमा म पनि हिँडिरहेको छु। यसरी म पुलमा हिँडिरहेको छु। म देखेँ कि देखिनँ म।
चिप्लो हुन्छ क्या जुत्ता?
कति मजा भइरहेको छ यो पुलमा। निकै नै आकर्षक पुल रहेको छ। यो पुलदेखि यतातिरको गाउँ पनि निकै नै राम्रो देखिएको छ। अनि चाहिँ अमृता उताडा सर मलाई पनि देखाइदिनु न भन्दैछिन्। कति राम्री पुतली आइछन् हाम्री। उहाँ यो बलामको डाँडो हो। यो पुलमा चाहिँ हल्लिँदै हल्लिँदै हिँड्नु भएको छ।
नोट फुस्किन्छ क्या, सुस्त गर्नु नि तिमी। नोट फुस्किन्छ यत्रो।
सुस्त गर्ने अरे। साथीहरू एकदमै मस्ती रमाइरहनु भएको छ। अब रामदी पुलको दृश्य हामीहरूले यहाँहरूलाई देखाइरहेका छौँ। कालीगण्डकीमा रामदी पुलमा हामी चलिरहेका छौँ। रामदी पुलका केही दृश्यहरू देखाइरहेका छौँ। पारिपट्टि रामदीको यो कलात्मक हो, यो कालीगण्डकी रहेको छ। यहाँ पुल बन्ने तर्खर रहेको छ कालीगण्डकीको नजिकमा। यहाँहरूले देख्न सक्नुहुन्छ रामदी पुल, जहाँ रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यत्तिकै भन्ने गीत यहाँहरूले सुनेको हुनुपर्छ। ट्र्याक्टर पनि रहेको छ यहाँ, हाम्रा सरहरू पनि यहाँ र पारिपट्टि मन्दिरको कुरा छ, रहेको छ। अनि हाम्रो हेड सर हुनुहुन्छ यहाँ। अनि यो भ्रमण कस्तो लागिरहेको छ?
भ्रमण असाध्यै फलदायी लागेको छ।
निकै नै गर्मीका बावजुद हामीहरू शीतल ताप्नका लागि हिँडेका हौँ, होइन?
हो। अनि अहिले हामी रामदीको पुलनेर पुलको अवलोकन गरिरहेका छौँ।
हजुर, हजुर।
अत्यन्तै सुन्दर पुल रहेछ यो। अलि हल्लिने चाहिँ रहेछ है यो।
हो, हल्लिने रहेछ।
त्यो हल्लिने रहेछ।
भालु डाँडा, यो ठाउँलाई भालु डाँडा भन्दो रहेछन् यो डाँडोलाई। निकै नै आकर्षक डाँडो रहेको छ भालु डाँडो, देख्दा पनि डरलाग्दो डाँडो। बाँसको झ्याङ पर्यो, यो कौवाहरू चलिरहेका छन्। भालु डाँडा, निकै नै आकर्षक डाँडो, भालु डाँडो। सिरुबारी होमस्टेमा हामी आइसकेका छौँ। स्याङ्जा जिल्लाको सिरुबारी होमस्टेमा हामीलाई पञ्चेबाजासहित स्वागत गर्नुभएको छ। यो चाहिँ निकै नै मनमोहक ठाउँ रहेको छ। सिरुबारी होमस्टे, आँधी खोला सिरुबारीमा यहाँहरूलाई हार्दिक
स्वागत नहीं करोगे आप?
राम नदी भएको हुनाले यसको ठाउँ रामदी राखिएको रहेछ।
मगर भाषामा डी भनेको पानी। दिपक गैरे हाम्रा शिष्यसँग पनि भेट भयो, निकै नै खुसी लाग्यो। अनि विद्यार्थी कति छन् अहिले?
हाम्रो यहाँ 80 जना छन्।
ए, 80 जना, 6 देखि 8सम्म?
6 देखि 10सम्म।
ए, 10सम्म यो। 11 त छैन नि यहाँ?
अब बल्ल सुरु 10 हो, एसईसी पहिलो लट हो हाम्रो।
ए ल, 11लाई हामीलाई सम्झाउनु। हामीले चाहिँ 11, 12 चलाएका।
हाम्रो यहाँ फेरि साइन्स पढाइ पनि हुन्छ।
ए।
गर्दा उता वेद हामीले अतिरिक्तमा राखेर साइन्स राखेको।
भन्नाले वेदका ठाउँमा साइन्सै हुन्छ। ए ल, राम्रो गरेछ। विद्यार्थीलाई पछि कतै धोका नहोस् भनेर।
कतै धोका नहोस् भनेर बाटो खोलिदिएको छ उता।
ए। ल, ठिक छ, ठिक छ। यो रामदी गुरुकुलम, रामनदी गुरुकुलम यहाँ रहेको छ।